राष्ट्रको सेवा गर्दैन, यो दलालहरूको सरकार हो, यो गद्दारहरूको सरकार हो भनेर भनेका थियौँ। हो, हामीले जे भनेका थियौँ त्यो अहिले यथार्थ भएको छ। अहिले देशमा हत्या, हिंसा, बलात्कारले सीमा नाघेको छ। भारतीय विस्तारवादले यहाँ चाहिँ पुरै नेपाल आमाको छातीमा पुरै एउटा उसको विषालु नङ्ग्रा गादेको छ। तर हाम्रो सरकार, यो केपी ओलीको सरकार, यो दलाल र गद्दारहरूको सरकार, यो विस्तारवाद र साम्राज्यवादका चाहिँ यो चाकरीबाजहरूको सरकारले एउटा सामान्यभन्दा सामान्य यसको प्रतिवादसम्म पनि गरेको छैन। यसले सामान्यभन्दा सामान्य विरोधको आवाजहरू पनि उठाउन सकेको छैन। त्यसकारणले यस प्रकारको नकचरापन, यस प्रकारको लाचारीपनको विरुद्धमा हामीले खबरदार गर्नको निम्ति नै हामीले यो कालो मार्च पासको आयोजना गरेका हौँ। त्यसकारणले गर्दा यो कालो मार्चको महत्त्व सामान्य छैन, यो कालो मार्चको महत्त्व यो सामान्य किसिमको होइन। त्यसकारणले आदरणीय जनसमुदायहरू यो कालो मार्चको महत्त्वलाई बुझेर देशको चाहिँ एउटा दलाल र नक्कलसारहरूको चाहिँ जुन शासन सत्ता हो त्यसको विरुद्धमा आवाज उठाउनको निम्ति, जनतालाई जागृत गर्नको निम्ति हामीले यो कालो मार्चको आयोजना गरेका हौँ। यति भन्दै म यहाँ यो कालो मार्चमा सहभागी हुनुभएका, यो कालो विरोध सभामा सहभागी हुनुभएका आम जनसमुदायहरूमा स्वागत गर्दै यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण नेतागणहरूलाई स्वागत गर्दै म यो कार्यक्रमको अध्यक्षता गर्न जान्छु र यो कार्यक्रमलाई सुचारू रूपमा अगाडि बढाउन म हाम्रो कामरेडलाई अगाडि बढ्नको निम्ति र कार्यक्रम सञ्चालन गर्नको निम्ति आग्रह गर्दछु।